नमस्कार मित्रवर्ग, म तारानाथ_भण्डारी आजको विषयमा यस्ता विशेष पाँचवटा भनाइहरू लिएर आएको छु, जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। सूत्र ज्ञान नामक यो पुस्तकबाट साभार गर्दैछु। यस्ता महान दार्शनिक भनाइहरू छन् जसलाई सुनेर तपाईँको जीवन अत्यन्तै आदर्शमय बन्नेछ, जीवन तपाईँको कल्याणकारक बन्नेछ। परिवर्तन संसारको नियम हो, जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही नै जीवन हो। एक क्षणमा तिमी करोडौँका मालिक हुन्छौ भने क्षणभरमै तिमीहरू महाकङ्काल पनि बन्न सक्छौ। किनकि तिम्रो मेरो ठुलो सानो आफ्नो अर्काको भन्ने भाव मनबाट निकालिदेऊ, त्यही क्षणबाट तिमी सबैका हौ र सबै तिम्रो हो। किनकि तपाईँको कारणले तपाईँभन्दा कमजोर मानिसको आत्मा रोयो भने सम्झनुहोस् तपाईँका दुःखका दिन सुरु भए। तर्कले जे पनि गर्न सकिन्छ भन्ने नसोच। खानालाई दिशा बनाउन सकिएला, तर दिशालाई खाना बनाउन कहिल्यै पनि सकिँदैन। कुनै पनि काम आफ्नो सम्झेर गर्नुहोस्। जसले अरूका लागि काम गरिरहेको छु भन्ने सोच्दछ उसको जीवन दासत्वबाट कहिल्यै पनि माथि उठ्न सक्दैन। उनीहरूको जीवन अरूकै गुलाम बनेर र गुनासो गरेर बित्छ। किनकि तपाईँको खुसी, तपाईँको सुख, तपाईँको सफलता अर्काको हातमा, अर्काको रिमोट अर्काको हातमा, तपाईँको खुसी सुख र दुःखको रिमोट अरूको हातमा दिनु हुँदैन। तपाईँ आफैभित्र एउटा महान व्यक्तित्व हुनुहुन्छ, तपाईँभित्र ईश्वरको आत्मा छ, ईश्वरको वास छ भने तपाईँभित्र अनेक प्रकारका अन्तर्निहित कला प्रतिभा छन् भने त्यही आफ्ना कला प्रतिभालाई तपाईँले अगाडि बढाउने हो। कसैका सानातिना झिनामसिना कुरालाई लिएर वाद विवादमा फँसिएर उल्झेर तपाईँले आफ्नो समयलाई बर्बाद गर्ने होइन। समयभन्दा ठुलो, समयभन्दा मूल्यवान अरू केही छैन। समयलाई चिन्नुहोस्, आफ्ना योग्यता क्षमतालाई बढाउनुहोस्। यति गरेर अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई कहिल्यै पनि पछाडि पर्नु पर्दैन। हवस् त दर्शकवृन्द, आजको भाषामा यति नै। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न निरन्तर पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको बसाबाट बिदा हुन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।